अन्ततः सांसदको गतिरोध अन्त्य गर्न नेपाली काङ्ग्रेस भयो लक्षक। गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा बोल्न दिने। प्रधानमन्त्री नै सांसदीय छानबिन समिति बनाउन नचाहेको माधव कुमार नेपालको आरोप। केपी शर्मा ओलीलाई शेखर कोइरालाको जवाफ। राजाको धम्कीसँग नडराएको काङ्ग्रेस तपाईँको धम्कीबाट पनि डराउँदैन। रविमाथि छानबिन गर्न समिति बनाउनु पर्ने भन्दै नेकपा एकीकृत समाजवादी पार्टीको माग। सत्ता स्वार्थको कोपभाजमा पार्टी जुनसुकै बेला पर्न सक्ने त्रासमा देखिन्छन् माधव कुमार नेपाल। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोढारीले पाए विश्वासको मत। गिरिबन्धु टी स्टेटबारे केपी शर्मा ओलीलाई देउबाको जवाब। आफूले गरेको निर्णय मैले नै गरेको हुँ भन्नलाई के को लाज लाग्यो? बुथ क्याप्चर गरेर काङ्ग्रेस पहिलो पार्टी बन्यो, नत्र एमाले पहिलो हुन्थ्यो भन्दै केपी शर्मा ओलीको टिप्पणी। कोशीमा नेकपा एमाले र माओवादी केन्द्रका 5 मन्त्री नियुक्त हुँदै आजै शपथ लिँदै पार्टीलाई सिद्धाउने चक्रव्यूहबाट बाहिर निस्किएको छ। अब मिसन 84मा ध्यान केन्द्रित हौँ भन्दै केपी शर्मा ओलीको निर्देशन। काङ्ग्रेसका नेताको खुलासा। सहकारी मात्रै होइन, गृहमन्त्रीका विरुद्ध बैंक ठगीको पनि मुद्दा आइसकेको छ। सन्दीप लामिछानेलाई विश्वकपका निमित्त लैजान क्यानले सुरु गर्यो प्रक्रिया। हज यात्रीको विदाईपछि गृहमन्त्री रवि लामिछानेले गरे काठमाडौँ विमानस्थलको अनुगमन। रोमानियाकी राजदूतलाई श्रम मन्त्रीको अनुरोध, रोमानिया जान नेपालबाटै भिसा उपलब्ध गराइदिनुहोस्। पार्टी विभाजनको भण्डाफोर गर्न जसपा नेपालको देशभर परिपत्र। पाल्पामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 13 जना गम्भीर घाइते। सहकारी प्रकरणमा सांसदीय छानबिन समिति बनाउने तयारी। रवि लामिछाने राजीनामा दिन सक्ने। मदन भण्डारी र जीवराज आश्रितको षड्यन्त्रपूर्वक हत्या भएको नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालको भनाई। विमानस्थलका कर्मचारीलाई गृहमन्त्रीको निर्देशन, यात्रुलाई झन्झट रहित सेवा दिनुहोस्। कुवेत पुर्याई मानव बेचबिखन तथा ओसार पसारमा संलग्न 2 जना पक्राउ। पेटभित्र राखेर कोकिन तस्करी आरोपमा 3 विदेशी महिला परे पक्राउ। के के गरेका रहेछन् त्यसबारे सम्पूर्ण जानकारी। सत्तामा बस्ने उत्तर दिने हो, प्रश्न गर्न मिल्दैन भन्दै नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको भनाई। प्रधानमन्त्री प्रचण्डको काङ्ग्रेसलाई फोन, समिति बनाउँछौँ। गृहमन्त्री रवि लामिछानेको नामै तोक्नुपर्ने भने नेपाली काङ्ग्रेसको अडान कायमै। राजेन्द्र लिङ्गदेलको सुझाव, सांसद खोल्न समिति बनाऊ, गृहमन्त्रीको राजीनामा पछिको कुरा हो। जसपा गठन सन्दर्भमा सर्वोच्च अदालतको आदेश न्यायोचित भएको अध्यक्ष अशोक राईको भनाई। विश्वासको मत लिनका लागि मधेसका मुख्यमन्त्रीले थाली छलफल। सांसद विघटन गराउने लक्ष्य बोकेका केपी शर्मा ओलीको धम्कीले काङ्ग्रेस डराउनेवाला छैन भन्दै शेखर कोइरालाको जवाब। र सामान्य अङ्कले बढ्यो सेयर बजार, कारोबार रकममा भने गिरावट। कस कसले फाइदा पारे, कस कसलाई घाटा भयो, यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सांसदको बैठक अवरुद्ध पारेर नेता तथा सांसदहरूले यति बेला चर्ती कला देखाइरहेका छन्। गृहमन्त्रीलाई बोल्न दिने र सहकारीको समग्र समस्या समाधानका लागि समिति गठन गर्नेतिर अग्रसर दलहरू देखिँदा यति बेला समस्या भएको छ। अपराह्न 4 बजे प्रतिनिधि सभाको बैठक बस्नु अघि नै दलहरू सहमति नजिक पुग्ने सम्भावना बढेको समेत बताए तापनि यति बेलासम्म सहमति नजुटेपछि दर्शक महानुभावहरू यति बेला अब संसदको बैठक नै अवरुद्ध हुने समेत देखिएको छ। सो बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि धारणा राख्ने र सहकारी समस्याका समाधानका लागि आयोग पनि गठन गर्ने सम्भावना रहेको नेताहरूले बताए तापनि सहमति नटुङ्गिएपछि अप्ठ्यारो परेको हो। सहमतिकै लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रहमा प्रतिनिधि सभाको बैठक 11 बजेबाट 4 बजेसम्मका लागि सरेको थियो। त्यस्तै राष्ट्रिय सभाको बैठक पनि दिउँसो सभा 1 बजेबाट 4:30 बजेसम्मका लागि सारिएको बताइएको छ। यसबीचमा दलहरू आन्तरिक र बहुपक्षीय छलफलहरू गरिरहेका छन्। छलफलमा भिन्न भिन्न सहमतिको प्रयत्न भइरहेको समेत बताइएको छ। रवि लामिछानेले आफूमाथिको आरोपका सन्दर्भमा बोल्न पाउनुपर्ने माग गरिरहेका छन्। उनले बोल्न पाउनुपर्नेमा सत्ताधारी दल नेकपा एमाले पनि दृढ छ। यो पक्षले व्यक्ति केन्द्रित भएर छानबिन समिति नबन्ने बताएको छ। त्यही अडान कायम रहेकाले समग्र समस्यालाई समाधान गर्ने उद्देश्य राखेर समिति गठन हुने सम्भावना बढेको पनि बताइएको छ। अर्कोतिर संसदीय समिति गठनको विषयमा नेपाली काङ्ग्रेस पनि दृढ रहेको छ। व्यक्तिगत तथा रवि लामिछानेलाई केन्द्रित गरेर माग राखेको भन्दै उसको पनि आलोचना हुने गरेको छ। त्यसैले समग्र विषयलाई सम्बोधन गर्ने गरी अगाडि बढाउन ऊ तयार हुने सम्भावना सत्तापक्षले दिएको बताइएको छ। दुवै पक्षलाई जितको अनुभूति हुने गरी अगाडि बढ्ने प्रयत्न भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबारको मन्त्रिपरिषद बैठकमा ब्रिफिङ पनि गरेका थिए। उनले सहकारीको समग्र समस्या समाधानका लागि सिफारिस गर्ने कार्यदेशसहित संसदीय समिति गठन गर्ने विषयमा सहमति नजिक पुगेको बताएको एक मन्त्रीले बताएका छन्। यता नेपाली काङ्ग्रेसले पनि आफूहरूको माग सम्बोधन भएमा रवि लामिछानेलाई बोल्न दिने बताइसकेको छ। व्यक्तिगत रूपमा काङ्ग्रेसका लागि माग होइन, समग्र नेपाली जनताको सहकारी पीडित ठगीका लागि मागहरूलाई कारबाही गर्नका लागि एउटा संसदीय छानबिन समिति गठन गर्न माग गरिरहेको कुरा थियो काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले भनेका छन्। प्रधानमन्त्री काङ्ग्रेससँग कुरा गर्दा सकारात्मक हुनुहुन्छ, गठबन्धनसँग कुरा गर्दा उता सकारात्मक हुनुहुन्छ। यसमा निक्र्यौली निकालेर सांसद चलाउने बाटोतिर जाउँ भन्ने हाम्रो धारणा हो। हामीले सभामुखलाई पनि त्यही भनेका छौँ। उनले आफूहरूले आफ्नो कुरा राखेको र सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आएमा सबै कुरा सहमति हुने उनले बताएका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि समझदारीका लागि नै समय माग गरिएको बताएका छन्। उनले नेपाल सरकारको तर्फबाट पनि पहल जारी रहेको बताउँदै गृहमन्त्रीले बोल्न समय माग गर्नुभएको छ। काङ्ग्रेसले समय दिनुपर्दछ। उनले मेरो विचारमा 4 बजेको बैठक सहजताका साथ अगाडि बढ्छ, अन्य कुरा त्यसपछि हुने बताइएको छ। दर्शक पनि यता भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकार छाड्न सक्ने समेतको निर्णयमा जान सक्ने बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला छलफलमा छ। संसदीय समिति स्वीकार गर्ने कि सरकार छाड्ने भन्नेमा दुविधा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सांसदको अवरोध अन्त्य गर्ने सम्भावित विकल्पबारे छलफल गरेको छ। छलफलमा सशर्त संसदीय समिति गठन गर्नेदेखि सरकार नै छोड्ने सम्मका विषय उठेको नेताहरूले बताएका छन्। सहकारी अनियमिततामा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग राखेर नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। संसदको आजको बैठक 4 बजे बोलाइएको थियो। रासपा सभापति रवि लामिछाने सहितका लामिछानेले बिहिबार बिहान पार्टीका उपलब्ध केन्द्रीय सदस्यहरूसँग सांसदको अवरोध र सम्भावित विकल्पबारे छलफल गरेको बताइएको छ। रासपा नेताहरूले काङ्ग्रेसले लगाएको आरोप सरकारबाट हट्नु पर्दाको कुण्ठा भनेका छन्। देशभर 34,000 भन्दा बढी सहकारी भए पनि काङ्ग्रेस 4वटामा मात्र समस्या छ भनेर जसरी आएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताएका छन्। लगातारको सांसद अवरोधका कारण बजेट नै आउन अप्ठ्यारो हुने भएकाले निकासा विकल्पहरूबारे पनि छलफल भएको एक नेताले बताएका हुन्। त्यसमध्ये संसदीय समिति गठन गर्ने पनि रहेको सहप्रवक्ता मनिष झाले बताएका छन्। समिति स्वीकार गर्न त हामी तयार छौँ, तर त्यसका लागि हाम्रा दुईवटा शर्त छन्। उनले भने उहाँहरूले आरोपमाथि आरोप लगाएपछि जवाब दिन पाउनुपर्दछ। अर्थात् नेपाली काङ्ग्रेसले उठाएको प्रश्न गृहमन्त्री लामिछानेले रोस्टममा उभिएर जवाब दिन पाउनुपर्ने शर्माले रासपाले शर्त राखेको छ। गृहमन्त्रीले जवाब दिएपछि काङ्ग्रेसले फेरि आरोप लगाउन खोजेका कारण 28 वैशाखको संसद बैठक अगाडि सहमति हुन नसकेको उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार नेपाली काङ्ग्रेसले आजको प्रतिनिधि सभाको बैठक पनि अवरोध गर्ने निर्णय गरेको छ। सरकार तथा उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा छानबिन गर्न तयार नभएको भन्दै नेपाली काङ्ग्रेसले अवरोध जारी राख्ने बताएको छ। बिहिबार बसेको काङ्ग्रेस शीर्ष नेताहरूको बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारले सहकारी ठगीको मूल समस्या छाडेर घटनालाई अन्यत्र मोड्ने हिसाबले मात्र समिति गठन गर्न खोजेको आरोप लगाएका हुन्। रविजी लगायत सहकारीका सबै विषयलाई समेटेर छानबिन हुनुपर्छ भन्ने माग हो। त्यसका लागि सत्ता पक्ष तयार भएको छैन। छानबिनको कुरा गर्दा सहकारीको कहाँ के समस्या छ हेर्ने, त्यस्तो छानबिन गर्ने भन्ने कुरा गरेर मूल विषयलाई डाइल्युट गर्ने कुरा आएकाले सहमति हुन सकेको छैन, डाक्टर महतोले बताएका छन्। मुख्य विषय ओझेलमा परेर हुने छानबिन आफूहरूलाई स्वीकार्य नहुने उनले बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठक अपराह्न 4 बजे बोलाइएको थियो। प्रतिनिधि सभाको बैठक अघि बैठकमा कसरी प्रस्तुत हुने भन्ने विषयमा काङ्ग्रेसका शीर्ष नेताहरूबीच छलफल भएको थियो। छलफलमा उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौला, महामन्त्री जीवन परियार, प्रवक्ता प्रकाश शरण महत, संसदीय दलका प्रमुख सचेतक रमेश लेखक लगायतका सहभागी रहेका थिए। दर्शकबिन, अन्ततः सांसद अवरोध जारी राख्ने नेपाली काङ्ग्रेसले निर्णय गरेको खबर बाहिरिएको हो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्ड नै संसदीय छानबिन समिति बनाउन नचाहेको माधव कुमार नेपालले आरोप लगाएका छन्। सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउन गृहमन्त्री रवि लामिछाने सकारात्मक हुँदा पनि प्रधानमन्त्रीले नै समिति गठन नगरेको आरोप एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले लगाएका छन्। ललितपुरको बालकुमारीमा बसेको पार्टीको 8औं बैठकको निर्णय सार्वजनिक गर्न राखिएको पत्रकार सम्मेलनमा पार्टीका अध्यक्ष माधव कुमार नेपालले सहकारी ठगी सम्बन्धी छानबिन गर्ने कुरामा गृहमन्त्री नै सकारात्मक नभएको बताएका छन्। मैले डिटेलमा कुरा गर्न पाएको छैन, तर सुन्नेसम्म स्वयं रवि लामिछाने जे पनि गठन छानबिन समिति गराउन त गठन गर्नुपर्ने कुरामा कुनै आपत्ति छैन भन्दै हुनुहुन्छ। माधव कुमार नेपालले भने उहाँको भूमिका यसमा सुन्दाखेरि पोजिटिभ नै पाइराखेको छु। छानबिन गरौँ, म दोषी छैन, कुनै प्रमाण छ भने देखाउन सक्कली प्रमाण हुनु पर्यो उनले भनेर उहाँले मौका भएको ठाउँमा पनि प्रधानमन्त्री भन्दै हुनुहुन्छ, प्रधानमन्त्रीसँगै भन्दै हुनुहुन्थ्यो। नेपालले अगाडि भने उहाँले त्यस्तो दावी गरिरहेको अवस्थामा त्यसका निमित्त पनि छानबिनका लागि तयार भएको अवस्थामा किन छानबिन कमिटी गठन हुन सकिरहेको छैन त्यो बुझ्न पाएको छैन। प्रधानमन्त्रीज्यूसँग बेग्लै भेटघाट हुन नपाएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीलाई शेखर कोइरालाले जवाब फर्काउँदै राजाको धम्कीसँग नडराएको काङ्ग्रेस तपाईँको धम्कीबाट पनि नडराउने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको धम्कीबाट काङ्ग्रेस नडराउने बताएका हुन्। हिजो बसेको संसदीय दलको बैठकमा बोल्दै एमालेका सन्दर्भमा बोल्दा विचार पुर्याउन भन्दै काङ्ग्रेसका नेताहरूलाई चेतावनी दिएका थिए। यसैबीच त्यसको जवाब दिँदै नेता कोइरालाले प्रजातान्त्रिक विचार समाजले गरेको कार्यक्रममा बोल्दै ओलीलाई लक्षित गर्दै भने सहकारी काङ्ग्रेसले सदनमा कुरा राखेको हो। कुनै राजनीतिक दलबाट काङ्ग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्कीसँग काङ्ग्रेस डराएन, कुनै दलको धम्कीबाट हामी नडराउने उनले बताएका छन्। गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्नको लागि संसदीय समिति बनाउनु पर्ने नेपाली काङ्ग्रेसले अडान लिएपछि एमालेसँग टकराव बढेको छ। सरकार गृहमन्त्रीमाथि छानबिन समिति बनाउने पक्षमा छैन। यो विषयमा कुरा नमिल्दा संघीय सदनका दुवै बैठक प्रभावित बनेका छन्। दर्शकबिन, यसैबीच यता सत्ताको कोपभाजनमा पार्टी जुनसुकै बेला पर्न सक्ने त्रासमा माधव कुमार नेपाल देखिएका छन्। सत्तारूढ दल जनता समाजवादी पार्टी जसपा नेपाल विभाजनपछि सबैभन्दा बढी त्रास माधव कुमार नेपाल अर्थात् एकीकृत समाजवादी पार्टी देखिएको छ। केन्द्रीय समिति बैठक बस्नु अघि मंगलबार बालकुमारीमा आयोजना गरेको उद्घाटन समारोहमा अध्यक्ष माधव कुमार नेपालको अभिव्यक्तिले पार्टीभित्र हुर्किँदै गएको त्रासलाई राम्रोसँग बुझ्न सकिन्छ। अहिले राजनीतिक घटनाक्रम दिनदिनै परिवर्तन भइरहेको छ। सत्ता समीकरण दिनदिनै परिवर्तन भइरहेको छ। कतिपय शक्तिहरू अत्यन्तै षड्यन्त्रपूर्वक ढङ्गले लागेका छन्। जसरी पनि आफ्नो शक्ति कायम राख्ने गरी साम दाम दण्डभेद प्रयोग गरिराखेका छन्। सम्बोधनका क्रममा अध्यक्ष माधव कुमार नेपालले भनेका थिए, सबै पार्टीभित्र अन्तर्विरोध पैदा गरेर कार्यकर्तालाई प्रलोभन दिएर आफ्नो पक्षमा तान्नका लागि न्वारनदेखिको बल लगाइरहेका छन्। सत्ता गठबन्धनमा बसेर सरकार ढाल्न जसपाका अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल काङ्ग्रेससँग सम्बन्ध बढाएको चर्चा चलिरहेकै बेला वैशाख 24 गते जसपा विभाजन भएको थियो। यसको त्रासमा एकीकृत समाजवादी पार्टी तथा माधव कुमार नेपाल अत्यन्तै पढेको देखिएको छ। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत प्राप्त गरेका छन्। बिहिबार प्रदेशसभाको बैठकमा नेपाली काङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टीको रेशमलाल चौधरी पक्षको बहिष्कारका बीच दीर्घबहादुर सोडारीले विश्वासको मत प्राप्त गरेका हुन्। दुई दलको बहिष्कारका बीच भएको मत विभाजनमा दीर्घ सोडारीले 28 मत पाए भने विपक्षमा 0 मत परेको छ। सोडारीले पाएको मत 53 सदस्य सदस्य स्वरूप पश्चिम प्रदेश सभा बहुमत रहेकाले विश्वासको मत बहुमतले स्वीकृत भएको सभामुख भीमबहादुर भण्डारीले जानकारी दिएका हुन्। एक मत रहेको राप्रपा तटस्थ बसेको छ। दीर्घ सोडारीलाई एमालेका 11, माओवादी केन्द्रका 10, नेकपा एकीकृत समाजवादी पार्टीका 4, नाउपाका 2 र स्वतन्त्र 1 सांसदले मत दिएका छन्। यसअघि प्रदेशसभा बैठक सुरु हुने बित्तिकै काङ्ग्रेस र नाउपाको रेशमलाल चौधरी पक्षका सांसदले विरोधसहित नाराबाजी गरेका थिए। विरोधका बीच सभामुख भण्डारीले मतदान प्रक्रिया अगाडि बढाएपछि उनीहरूले बैठक बहिष्कार गरेका थिए। यसैबीच यता गिरिबन्धु टी स्टेट प्रकरणमा केपी शर्मा ओलीलाई देउबाले जवाब फर्काएका छन्। आफूले गरेको निर्णय मैले नै गरेको हुँ भन्नलाई के को आपत्ति हो भन्दै उनले जवाब फर्काएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी निर्णय आफ्नो पालामा नभएको स्पष्टीकरण दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको बैठकमा गिरिबन्धु टी स्टेटको 51 बिघा र 19 बिघा जमिन कमिसन खाएर जग्गा बिक्री गरेको आरोप नेपाली काङ्ग्रेसलाई लगाएपछि शेरबहादुर देउबाले यसबारे काङ्ग्रेसले कुनै निर्णय नगरेको जवाब फर्काएका छन्। बिहिबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति शेरबहादुर देउबाले गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी निर्णय अहिले ओलीकै पालामा भएको दावी गरेका छन्। अदालतले फैसला गरेपछि गिरिबन्धु टी स्टेटको निर्णय काङ्ग्रेसको पालामा भएको कुरा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बोलेको कुरा बाहिर आएको छ। आफूले निर्णय गर्ने अरूलाई भन्नुहुन्छ, कति बेला भयो, कहिले भयो भन्ने भइहाल्यो नि। त्यस्तो कुरा उहाँ जस्तो नेताले भन्न सुहाउँदैन। आफूले गरेको निर्णय गरेको हुँ भन्नलाई के को आपत्ति, अदालतले उहाँलाई भनेको छ। उहाँले काङ्ग्रेसको पालामा भएको भन्नुभएको छ, शेरबहादुर देउबाले बताएका हुन्। देउबाले भने काङ्ग्रेसको पालामा भएको छैन, ओलीजीले यस्तो बोल्नु हुँदैन थियो। गिरिबन्धु टी स्टेटको क्षेत्रफल 343 बिघा 19 कट्ठा 12 धुर छ। त्यसमध्ये 51 बिघा 2060-61 सालमै सट्टापट्टा तथा बिक्री वितरण भइसकेको छ। सोही जग्गा मजदुरलाई बाँडिएको छ। हाल 280 बिघा यसको नाममा रहेको छ। दर्शकबिन, अन्तत गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओलीलाई जेल हाल्नुपर्ने भन्दै नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता बुथ क्याप्चर गरेर काङ्ग्रेस पहिलो पार्टी बन्यो, नत्र एमाले पहिलो हुन्थ्यो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस बुथ क्याप्चर गरेर पहिलो पार्टी बनेको आरोप लगाएका छन्। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र तत्कालीन सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको 31औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै ओलीले यस्तो आरोप लगाएका हुन्। बुथ क्याप्चर गरेर नेपाली काङ्ग्रेस पहिलो पार्टी भएको हो, नत्र एमाले पहिलो पार्टी हुन्थ्यो। ओलीले भने लोकतन्त्र मतको हिसाब नेकपा एमाले पहिलो पार्टी छ। त्यस्तै कम्युनिस्ट भन्नेले नै पार्टी विभाजन गर्दा विश्वास नै नलागेको बताएका छन्। केपी शर्मा ओलीले झन्डै 2/3 नजिक पुर्याएको कम्युनिस्ट पार्टीलाई दक्षिणपन्थीको इसारामा फुटाउन कम्युनिस्ट भन्नेले नै भूमिका खेलेको देख्दा विश्वास नै नलागेको बताएका हुन्। उनले सबै कुरालाई पराजित गर्दै अलमलमा परेका नेताहरूलाई एकबद्ध बनाउँदै कम्युनिस्ट पार्टी सुदृढ शक्तिको रूपमा आएको बताएका हुन्। सबै एकातिर हुँदा एमाले एक्लै चुनाव लड्दा पनि आफ्नो हैसियत देखाउन सफल भएको केपी शर्मा ओलीले बताएका थिए। अध्यक्ष ओलीले पार्टीलाई सिद्धाउने चक्रव्यूहबाट बाहिर निस्किएको अवस्थामा अब दिगो विजय हासिल गर्न मिसन 84मा ध्यान केन्द्रित गर्न धारणा रहेको बताएका थिए। ओलीले अग्रज नेताहरूले देखाएको बाटो पछ्याउँदै मुलुकलाई समृद्ध बनाउन एमाले ध्यान केन्द्रित हुनुपर्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा नेकपा एमाले र माओवादीका 5 मन्त्री नियुक्त हुँदैछन्। आजै शपथ लिने बताइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले मन्त्रिपरिषद विस्तारको तयारी थालेका छन्। बिहिबार साँझ नवनियुक्त मन्त्रीहरूलाई शपथ गराउने गरी मुख्यमन्त्री कार्कीले मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरेका छन्। मुख्यमन्त्रीमा शपथ लिएकै दिन कार्कीले एमाले र माओवादीबाट एक एकजनालाई बिना विभागीय मन्त्री बनाएका थिए। कार्कीले नेकपा एमालेबाट 3 जना र माओवादी केन्द्रबाट 2 जना मन्त्री बनाउने तयारी गरेको मुख्यमन्त्री निकट स्रोतले जानकारी दिएको छ। यसअघि मुख्यमन्त्री कार्कीले एमालेबाट रामबहादुर मगर र माओवादीबाट गणेश उप्रेतीलाई मन्त्री नियुक्त गरेका थिए। कुन मन्त्रालयले लिने भन्ने सहमति टुङ्गो नलागे पनि एमालेबाट झापाका एकराज कार्की, मोरङका लीला वल्लभ अधिकारी र खोटाङका पीके राईलाई मन्त्री बनाउने गरी तयारी मुख्यमन्त्री कार्कीले गरेका छन्। यस्तै माओवादीबाट नारायण बुर्जुवा मगर र राजेन्द्र कार्की मन्त्री हुने सम्भावना रहेको बुझिएको छ। यता मुख्यमन्त्रीलाई विश्वासको मत दिएको जसपा भने तत्काल सरकारमा भाग नपाउने बताएको छ। जसपाकी एकल सांसद निर्मला लिम्बू प्रदेश सभामा छिन्। उनले जसपा नेपाल छाडेर अशोक राई नेतृत्वको जसपा रोजेकी हुन्।
दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसका नेताहरूले डरलाग्दो खुलासा गरेका छन्। सहकारी मात्रै होइन, गृहमन्त्रीका विरुद्ध बैंक ठगीको पनि मुद्दा आइसकेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा अन्तर्गतका सभापति रामहरि खतिवड़ाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी मात्रै नभएर अब बैंक ठगीको मुद्दा पनि आइसकेको गम्भीर आरोप लगाएका छन्। आज एक कार्यक्रमका बीच उनले संवाद गर्दै गृहमन्त्री रवि लामिछाने विरुद्ध बैंकले पनि ठगी गरेको मुद्दा हालेको बताएका छन्। उनले भने सहकारी ठगीको मात्रै कुरा छैन, अब त बैंक ठगीको पनि कुरा आइसकेको छ। बैंकले पनि मुद्दा हालिसक्यो। गृहमन्त्रीले हिजो चलाएको कार्यक्रमलाई नीतिगत भ्रष्टाचार भएको कुराहरूले समेत महत्त्व पाएको छ। यो बेलामा हामीले केही भनेका छैनौँ, उनले भने। साथै गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा न्यायालयको फैसलालाई लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपत्तिको टिप्पणी दिएको पनि उनको टिप्पणी रहेको छ। उनले भने अब काङ्ग्रेसले सदनमा सहकारी र बैंक ठगी मात्रै नभएर नीतिगत भ्रष्टाचारको पनि आवाज उठाउने बताएका छन्। साथै गिरिबन्धुको टी स्टेट घोटला काङ्ग्रेस नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको पालामा भएको भनी एमाले अध्यक्ष ओलीले बोलेको बताउँदै उनले जो संलग्न भए पनि छानबिन गरेर कारबाहीको दायरामा ल्याउन सुझाव दिएका छन्। यसैबीच यता नेपाल क्रिकेट सङ्घ क्यानले स्पिनर सन्दीप लामिछानेलाई विश्वकपका निमित्त लैजान तयारी थालेको छ। हाल वेस्ट इन्डिजमा रहेको नेपाली टिममा सम्मिलित गर्न तयारी सुरु गरेको हो। 1.5 वर्षभन्दा लामो समय बलात्कार अभियोगको मुद्दा खेपिरहेका क्रिकेटर सन्दीप लामिछानेलाई बुधबार उच्च अदालत पाटनले सफाई दिएको हो। सन्दीपले सफाई पाएपछि बुधबार नै निलम्बन फुकुवा गरेको क्यानले अहिले भने अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपका निमित्त त्यहाँ लैजाने प्रक्रिया सुरु गरेको बताइएको छ। सन्दीप लामिछानेलाई लैजाने प्रक्रिया सुरु गरेका छौँ। टिममा सन्दीपले कसको स्थान लिनेछन् भन्ने बारेमा भने छनौट कमिटी र प्रशिक्षकहरूले निर्धारण गर्ने बताइएको छ। आइसिसीबाट अनुमतिपछि सन्दीप लामिछानेलाई पठाउनेछौँ, क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताएका थिए। अन्तत सन्दीप लामिछानेलाई विश्वकप खेल्नका निमित्त लैजान क्यानले प्रक्रिया समेत सुरु गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता हज यात्रीको विदाईपछि गृहमन्त्री रवि लामिछानेले विमानस्थलको अनुगमन गरेका छन्। गृहमन्त्री उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपालका हज यात्रीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदाई गरेका छन्। बुधबार बेलुकी हज यात्रीहरूलाई विदाई गर्न गएका बेला उनले विमानस्थलको अनुगमन पनि गरेका छन्। हिजरी सम्मत 1445को हजका लागि पहिलो टोली बुधबार बेलुकी साउदी अरब प्रस्थान गरेको छ। उनीहरूलाई उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र नेपालका लागि साउदी अरबका राजदूत साद नसिर अब्दुल्लाह अबु हमिदले खादा लगाइदिएर विदाई गरेका थिए। पहिलो चरणमा 149 जना हज यात्री र एकजना हज प्रतिनिधि मण्डलसहित जम्मा 150 जना साउदी अरब गइएको छ। यस वर्ष जम्मा 764 जना नेपाली हज यात्री साउदी अरबको मक्का मदिना पुग्ने बताइएको छ। पहिलो टोलीलाई विदाई गर्न गएको बेला उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्ष, आगमन कक्ष, अध्यागमन, भन्सार जाँचपास, लगेज व्यवस्थापन लगायतको अनुगमन गरेका थिए। विमानस्थलमा अत्याधिक भिड हुने गरेको विषयमा चासो राख्दै लामिछानेले भिड व्यवस्थापनमा ध्यान दिन सम्बद्ध अधिकारीहरूलाई निर्देशन पनि दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री ढोलप्रसाद डीपी अर्यालले रोमानिया जान नेपालबाट नै भिसा उपलब्ध गराइदिन अनुरोध गरेका छन्। नेपालका लागि रोमानियाकी राजदूत डेनिला मनियाना सोभेजन टोडेसँग कुराकानी गर्दै मन्त्री अर्यालले यस्तो बताएका छन्। भेटमा मन्त्री अर्यालले रोमानिया जान हाल भिसाकै लागि भारत जानुपर्ने बाध्यता रहेको बताएका थिए। भिसाकै लागि भारत जानुपर्ने बाध्यताका कारण नेपालीहरूलाई आर्थिक व्ययभार बढिरहेको भन्दै नेपालबाटै रोमानियाको भिसा प्रदान गर्ने व्यवस्था मिलाउन रोमानियाकी राजदूतसँग उनले अनुरोध गरेका थिए। मन्त्री अर्यालको अनुरोधपछि राजदूत सोजोनेभो रोमानिया सरकारले पनि सहज प्रक्रियाबाट नेपाली श्रमिक रोमानिया भित्राउन चाहेको उल्लेख गरेकी थिइन्। साथै उनले हाल रोमानियामा नर्सिङ, हस्पिटालिटी र निर्माण लगायतका क्षेत्रमा नेपाली कामदारको अत्याधिक माग रहेको पनि उनले बताएकी थिइन्। त्यस्तै भेटमा नेपाल र रोमानिया बीच श्रम लगायत आपसी सहयोगका विषयमा छलफल भएको थियो। श्रम मन्त्री डीपी अर्यालले राखेका विषयमा राजदूत सोजोनेभ सकारात्मक रहेको बुझिएको छ।
दर्शकबिन, यसैबीच यता पार्टी विभाजनको भण्डाफोर गर्न जसपा नेपालले देशभर परिपत्र गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले पार्टी विभाजनको विषयमा तल्ला तहसम्म भण्डाफोर गर्न र परिपत्र गरेको छ। केन्द्रीय समितिको बैठकपछि बुधबार परिपत्र गर्दै जसपा नेपालले पार्टीभित्र कुनै सैद्धान्तिक वैचारिक मतभेद नरहेको अवस्थामा आकस्मिक सत्ता र शक्तिका लागि गरिएको विभाजन धोकापूर्ण र अनैतिक भएको भन्दै भण्डाफोर गर्ने अभियान सञ्चालन गर्ने बताएको हो। पार्टीले विभाजन गर्नेहरूको भण्डाफोर गर्न परिपत्र गरेको पत्रचार विभागका प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। उनले भने यो विभाजनले पहिचान, सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, समावेशी जस्ता मुद्दालाई कमजोर बनाउने काम भएको छ। मधेसी, आदिवासी, जनजाति, दलित, थारू, पिछडिया वर्ग, मुस्लिम अल्पसङ्ख्यक, उत्पीडित जाति तथा राष्ट्रियताको मुक्तिको आन्दोलनलाई नै दबावमा पार्ने काम भएको समेत केन्द्रीय समिति बैठकले निष्कर्ष निकालेको छ। बस्नेतले कहिले पनि सैद्धान्तिक, वैचारिक तथा अन्य विषयहरूमा समेत मतभेद नरहेको अवस्थामा अकस्मात पार्टी विभाजन गर्ने काम धोकापूर्ण रहेको, यसको भर्सना गरौँ भनेर परिपत्र गरिरहेको बताइएको छ। बैठकलाई एकबद्ध राख्दै आगामी एकताको राष्ट्रिय महाधिवेशनलाई सफल पार्न आह्वान गरिएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता पाल्पामा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। पाल्पाको निजदी गाउँपालिका 4 मतियार डाँडा स्थित भित्री सडकमा यात्रुवाहक जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा निजदी 4 मितियाल बेलखरका राजीव सुनारी र निजदी 4 मितियाल घाङसाबाङका तेजन सौमैको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठले जानकारी दिएका छन्। दुर्घटनामा 7 वर्षीय सुनारी र 16 वर्षीय सौमैको उपचारको क्रममा मध्यबिन्दु जिल्ला अस्पतालमा मृत्यु भएको बताइएको छ। प्रहरीका अनुसार बुधबार साँझ नवलपरासी बर्दघाट सुस्ता पूर्व अनुडकोलाबाट पाल्पा निजदी गाउँपालिका 3 खादतर्फ आउँदै गरेको लु 1 ज 3324 नम्बरको जीप दुर्घटनामा भएको हो। दुर्घटनाग्रस्त जीपमा चालकसहित 15 जना सवार रहेका थिए। दर्शकबिन, यसैबीच यता मदन भण्डारी र जीवराज आश्रितको षड्यन्त्रपूर्वक हत्या भएको झलनाथ खनालले दावी गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले जननेता मदन कुमार भण्डारी र जीवराज आश्रितको हत्या गरेर नदीमा फालिएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा 31औं मदन आश्रित स्मृति दिवसलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले मदन भण्डारीको शव सग्लो हुनु, नदीमा राखेर मारेको व्यक्तिको फोक्सोमा पानी जमेको नहुनुले पनि भण्डारीलाई मारेर पछि नदीमा दुर्घटनाका रूपमा फैलिएको दावी गरेका छन्। उनले मदन आश्रितको मृत्यु दुर्घटनाबाट नभई निर्ममतापूर्वक गरिएको हत्या भएको बताएका छन्। उनले त्यो नेताको षड्यन्त्रपूर्वक हत्या भएको भन्दै 30 वर्ष होस् कि 100 वर्ष हत्या हत्या नै हुने उनले बताएका छन्। उनले मदन भण्डारी र जीवराज आश्रितले लोकतन्त्र र कम्युनिस्ट आन्दोलनको लागि महत्त्वपूर्ण तथा सम्पूर्ण जीवन समर्पित गर्नुभएको समेत बताएका हुन्। उहाँले नेपालको कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा उठाउनका निमित्त लगातार प्रयत्न गरिरहनु भएको थियो। लोकप्रिय ढङ्गले उहाँहरू नेपाली जनताको बीचमा स्थापित भइरहनु भएको थियो। त्यस्ता नेताहरूको असाध्यै षड्यन्त्रपूर्ण र पूर्ण ढङ्ग र रहस्यपूर्ण ढङ्गले हत्या भएको बताएका छन्। आजसम्म आउँदा कैयौँ मानिसहरूले यसलाई दुर्घटना भनेको, तर यथार्थमा भने उनको निर्ममतापूर्वक हत्या गरिएको नेता झलनाथ खनालले बताएका हुन्। यसैबीच यता भिजिट भिसामा कुवेत पुर्याई मानव बेचबिखन तथा ओसार पसारमा संलग्न रहेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दैलेख नारायण नगरपालिका 9 घर भई हाल तारकेश्वर नगरपालिका लोलाङ बस्ने 24 वर्षीय राकेश सुनुवार भन्ने गोपाल सुनुवार र गोर्खा पालुङटा नगरपालिका 8 घर भई काठमाडौँ टोखा नगरपालिका 6 बस्ने 25 वर्षीय आयुष भन्ने आकाश बाबु बेकर रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले उनीहरूलाई काठमाडौँ महानगरपालिका 6 बौद्ध पिपल बोर्डबाट पक्राउ गरेको बताइएको छ। यसैबीच उनीहरूले युएई दुबईमा सेल्स रिप्रेजेन्टमा काम लगाउने भनी कुवेत पुर्याई पीडितहरूलाई घरेलु काममा लगाउनुको साथै शारीरिक र मानसिक यातना दिई बन्धक बनाइएको खुला आएको छ। पीडितहरूको आफन्तबाट प्राप्त उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट कुवेत स्थित नेपाली राजदूतावाससँगको सामान्यमा पीडितलाई वैशाख 27 गते नेपाल फिर्ता ल्याइएको थियो। उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीको लागि मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहल पठाइएको तथा घटनामा संलग्न अन्य व्यक्तिहरूको समेत प्रहरीले खोज गरिरहेको बताइएको छ।
दर्शकबिन, यसैबीच यता पेटभित्र राखेर कोकिन तस्करीको गरेको आरोपमा 3 जना विदेशी पक्राउ परेका छन्। 2 किलो 654 ग्राम कोकिनसहित काठमाडौँबाट 3 जना विदेशी महिला पक्राउ परेका हुन्। पक्राउ पर्नेमा 2 जना युगान्डाका र 1 जना भारतीय महिला छन्। उनीहरूलाई विभिन्न मितिमा पक्राउ गरी लागु औषध ब्युरोले बिहिबार सार्वजनिक गरेको हो। ब्युरोका एसपी गोविन्द थापलियाका अनुसार वैशाख 30 गते कतारबाट काठमाडौँ आएकी युगान्डाकी 44 वर्षीय कोभिना मुगालालाई सीमा मङ्गलबाट पक्राउ गरिएको थियो। चेक जाँच गर्दा प्रहरीले उनको पेटमा निलेर राखिएको अवस्थामा केही रहेको आशंका गरी परीक्षणका लागि नेपाल प्रहरी अस्पताल लगिएको थियो। उपचार पद्धतिबाट उनको पेटबाट 90वटा कोकिनका क्याप्सुलहरू निकालिएको एसपी थपालियाले जानकारी दिएका छन्। प्लास्टिकले र्याप गरी निलेर ल्याइएको अवस्थामा फेला पारिएको कोकिन खोज्दा 1 किलो 260 ग्राम पाइएको उनले बताएका हुन्। यसैबीच अर्की महिला ललियन सुसन बेजेन्द्रलाई धोबीचौरबाट पक्राउ गरिएको एसपी थपालीले जानकारी दिएका छन्। उनको सुटकेसभित्र स्निकर चक्लेटमा लुकाई छपाई राखिएको 63वटा प्लास्टिकको र्याप गरिएको कोकिनका क्याप्सुलहरू भेटिएको बताइएको छ। जोग्दा उक्त कोकिनको परिमाण 1 किलो 394 ग्रामको पाइएको एसपीले बताएका छन्। दर्शकबिन, यसैबीच यता शेयर बजार सामान्य अङ्कले बढेको छ। आज शेयर बजार नेप्से परिसूचक सामान्य अङ्कले बढेसँगै आज नेप्से 0.79 अङ्कले बढेर 2018 बिन्दुमा बन्द भएको छ। आज 103 कम्पनीको शेयर मूल्य बढेको छ भने 139 कम्पनीको शेयर मूल्य घटेको छ। 4 अर्ब 23 करोड रुपियाँको शेयर कारोबार भएको छ। आज सबैभन्दा धेरै सिइबिडी हाइडी पावर कम्पनीको शेयर कारोबार भएको छ। आज यस कम्पनीको 43 करोड 90 लाख रुपियाँको शेयर कारोबार भएको छ। फुखरा फाइनेन्सको 11 करोड 87 लाख रुपियाँको शेयर कारोबार भएको छ भने पिपल्स पावर कम्पनीको 7 करोड 72 लाख रुपियाँको शेयर कारोबार भएको छ। आज सबैभन्दा धेरै हिमालयन लघुवित्तीय संस्था, जाल्पा लघुवित्तीय वित्तीय संस्था र सृजनशील लघुवित्तीयका लागि लगानीकर्ताहरूले कमाएका छन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने विषयमा छलफल थालेका छन्। उनले बिहिबार जनता समाजवादी पार्टी जसपा नेपाल मध्य प्रदेशका संसदीय दलको बैठक बोलाएर छलफल गरेका हुन्। छलफलमा यादवले विश्वासको मत लिनका लागि रणनीतिक ढङ्गबाट अगाडि बढ्नुपर्ने अवस्था रहेको भन्दै त्यसका लागि सबै प्रदेशसभा सदस्यहरू लाग्नुपर्ने धारणा राखेका थिए। नेकपा माओवादी केन्द्र र नेकपा एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादव यति बेला अल्पमतमा परेका छन्। मध्य प्रदेशका प्रदेशसभा सदस्य राम आसिम यादवले विश्वासको मतका लागि जसपा नेपालले काङ्ग्रेस र रोसपासँग छलफल गरिरहेका छन्। यद्यपि विश्वासको मत कहिले लिने भन्ने निश्चित नसकेको उनको भनाइ छ। जेठ 28 गतेदेखि जनकपुरमा हुने पार्टीको महाधिवेशनको बारेमा पनि संसदीय दलको बैठकमा छलफल भएको बताउँदै उनले जेठ 10 गतेभित्र महाधिवेशन प्रतिनिधिको चयन गरिसक्नुपर्ने र त्यसमा सबैजना लाग्नुपर्ने बताएका छन्। बैठकमा सरकारले ल्याउने नीति तथा कार्यक्रमको बारेमा पनि छलफल हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले आफ्नो नवगठित पार्टीको सम्बन्धमा सर्वोच्च अदालतले दिएको आदेश न्यायोचित भएको बताएका छन्। बिहिबार नयाँ बानेश्वर स्थित सङ्घीय सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष राईले जनता समाजवादी पार्टी गठनको सम्बन्धमा सर्वोच्च अदालतले दिएको आदेश न्यायोचित भएको बताएका हुन्। केही दिन अघि राईले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल फुटाएर जनता समाजवादी पार्टी गठन गर्नुभएको थियो। राई नेतृत्वको जसपालाई निर्वाचन आयोगले पनि दल दर्ताको प्रमाणपत्र दिएपछि जसपा नेपालका अध्यक्ष यादवले पार्टी गठन अवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतले हाललाई जसपा गठनको सम्बन्धका काम कारबाहीलाई यथावत राख्न आदेश दिएसँगै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले सर्वोच्च अदालतको आदेश आफूहरूले अपेक्षा गरे अनुरूप नै आएको बताएका छन्। उनले भने न्यायालयले उचित निर्णय गरोस् भनेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङदेलले अहिले संसद खोल्ने विकल्पमा जानुपर्ने बताएका छन्। उनले संसद खोल्नका लागि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिएर छानबिन समिति बनाउनु पर्ने विकल्प सुझाव दिएका छन्।
बिहिबार कुराकानी गर्दै लिङदेलले अहिले गृहमन्त्रीलाई बोल्न दिएर समिति बनाउने र सदन सुचारू गर्नेतर्फ हाम्रो छलफल भएको छ। राजेन्द्र लिङदेलले गृहमन्त्री रवि लामिछानेले राजीनामा दिने या पदमा बसिरहने भन्ने विषय अब विकसित हुने घटनाक्रमले देखाउने बताएका छन्। उनले भने अहिले समिति बनाउनेमा सत्तापक्ष र प्रतिपक्षबीच साझेदारी बन्दैछ। राजीनामाको कुरा अलिक पछाडिको विषय भयो। गृहमन्त्रीज्यूले के गर्दा सहज हुन्छ त्यही गर्नुहोला नि। उनले भने बिहिबार बिहान बसेको 5 दलका सचेतकहरूको बैठकपछि प्रधानमन्त्री र दलहरूबीच गृहमन्त्रीले सांसदमा बोलेर समिति बनाउने कुरामा सहमति भएको बताएका थिए। दर्शकवृन्द, यता गृहमन्त्री रवि लामिछानेको कारणले संसदका बैठकहरू अवरुद्ध हुँदै आएका छन्। यसैबीच राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसले अवरोध कायमै राखेको छ। सहकारी छानबिनको विषयमा सत्तारूढ दल र प्रमुख विपक्षी दलबीच कुराकानी नमिल्दा नेपाली काङ्ग्रेसले बिहिबार राष्ट्रिय सभामा अवरोध जारी राखेको छ। प्रतिनिधि सभाको विषयलाई लिएर राष्ट्रिय सभा अवरोध भइरहेको कुरा उठिरहेको पनि काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेले सहकारीको बचत अपचलनमा रहेको भन्दै काङ्ग्रेसले बैठकमा उठेर अवरोध गरेको हो। काङ्ग्रेसले अवरोध गरेपछि राष्ट्रिय सभा नियमित कार्यसूचीमा प्रवेश गर्न सकेन। दलहरूबीच सहमति हुने सम्भावना भएपछि प्रधानमन्त्रीको अनुरोधमा बिहानको बैठक 4:30 बजे बोलाइएको बैठक अगाडि बढ्न सकेन। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार 1:15 को लागि राखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय नेपालका सांसदहरूले सांसद बैठक तथा राष्ट्रिय सभाको बैठकलाई अत्यन्तै आफ्नो ढङ्गले चलाएको भन्दै नेपाली जनताहरू आक्रोशित बनेका छन्। उता रवि लामिछानेले सांसदीय समिति बनाउन नमान्ने तर यता नेपाली काङ्ग्रेसले सांसदमा अब रवि लामिछानेलाई उभिन नदिने भन्दै विभिन्न खाले निर्णय गरिराखेको छ। सांसदमा बोल्न नपाएपछि गृहमन्त्री रवि लामिछानेले यति घिनलाग्दो मिडिया ट्रायल घिनलाग्दो भनेका छन्। दर्शकबिन, सांसदमा बोल्न नपाएपछि गृहमन्त्री रवि लामिछानेले यति घिनलाग्दो मिडिया ट्रायल भनेका हुन्। गृहमन्त्री रवि लामिछानेले सांसदमा एकपटक बोल्न पाउनुपर्ने माग गरेका छन्, तर नेपाली काङ्ग्रेसले दिइराखेको छैन। उनले बिहिबार नेपाली काङ्ग्रेसले सांसद अवरुद्ध गरेपछि एकपटक बोल्न पाउनुपर्ने माग राखेका हुन्। उनले भनेका छन्, एकपटक बोल्न पाउनु पर्यो, त्यति हो मेरो माग, यति घिनलाग्दो मिडिया ट्रायल भनेका छन्। सांसदीय समिति छानबिन गर्नुपर्दछ भन्दै नेपाली काङ्ग्रेसले सांसद अवरुद्ध गर्दै आइरहेको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने मुछिएपछि काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गर्दै सांसद अवरुद्ध गर्दै आइराखेको छ। दर्शकबिन, यसमा कसको गल्ती छ, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? गृहमन्त्री रवि लामिछानेले एक पटक मात्रै आफ्नो बनाइराख्न खोजिराखेको अवस्थामा नेपाली काङ्ग्रेसले नदिनुलाई तपाईँहरूले कतिको उचित मान्नुहुन्छ? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। नेपाली काङ्ग्रेसले बिहिबारको प्रतिनिधि सभाको बैठक पनि अवरोध गर्ने बताइसकेको छ। सरकार उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा छानबिन गर्न तयार नभएको भन्दै काङ्ग्रेसले अवरोध जारी राख्ने बताएको छ।